गाइज हेर्नु त, मेरो छोरा चाहिँ बाटोमा आउँदा आउँदै सुतिसक्यो। पुन्टुली कति केजी? हाम्रो देवस्थलको स्वास्थ्य चौकी चाहिँ यही नै हो गाइज। ऊ त्यो खोला देखेको छ नि, हो त्यही हो कि हाम्रो भेरी नदी हो। पुन्टुली अब Hi guys, welcome to our YouTube channel. हजुरलाई स्वागत छ यो नयाँ भिडियोमा। हामी चाहिँ यता सबैजना सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। आज चाहिँ यहाँ सल्यानको स्वास्थ्य चौकीमा 10 गते बच्चाको वेट लिने हुन्छ होइन काम। कहिले आफ्नो चप्पल बिर्सिन्छु, कहिले छोराको चप्पल बिर्सिन्छु भने हेर्नुहोस् त के भयो भयो। हेर्नुहोस् त लाइट नि निभाएर हिँड्छु, के भन्नु अब। छोरो एकछिन तिमी झर्नु पर्ने भयो, नझरेरै लगाउनु यो छोरो लगाइदिन्छु है। आज तौल्छिन् भन्ने थाहा हुँदा हुँदै पनि है यस्तो हेल्छ नि गरेको मेरो बच्चा भनेपछि छोरो म त पसिनाले मरेँ त। ओ why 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 why. सत्य र मा यहाँ छ छाता मेरो माइती घर। मेरो पुन्टुली यहाँ छिन्। गाइज हेर्नु त, मेरो छोरा चाहिँ बाटोमा आउँदा आउँदै सुतिसक्यो। उसलाई चाहिँ नुहाइदिएको दिन एकदमै निन्द्रा लाग्छ पनि। सो गाइज मेरो छोरा चाहिँ निदाएको छ, त्यही भएर मलाई चाहिँ समाउन अलिकति गाह्रो भएको छ। अब चाहिँ म उतै हस्पिटलै नै गएर भेट्छु ल। यस्तो बेला कहाँबाट भ्लग बनाउनु मिल्छ र। सो गाइज म चाहिँ आइसकेँ हस्पिटल। यता छोरीको हालत अझै सुतिरहेछ। अब बाबुलाई तौल्ने। पुन्टुली कति केजी? 8 केजी। कति?
8 केजी मात्र। ठिक
ठिक 8। सो गाइज हामीले चाहिँ तौलिसक्यौँ। मेरो पुन्टुली चाहिँ अहिले उठिसकिन्। पुन्टुली पुन्टुली सानो यता हेर त, के हो सुत्दिने? जति बेला पनि सुत्दिने, जति बेला पनि सुत्दिने। अब चाहिँ हामी फर्किन्छौँ। हिँड्दै जान सकिन्छ त? तिमी त सकिहाल्छौ, म सक्छु कि सक्दिनँ। सो गाइज भेरी चाहिँ ऊ त्यो हो, धमिलो आएको छ, किन भन्दाखेरि पानी पर्यो नि त, त्यही भएर। आहा मौसम चाहिँ क्या दामी छ कि। सो गाइज मैले चाहिँ बाबुलाई तौली पनि सकेँ। मेरो बाबु चाहिँ 8 केजी रहेछ। अनि अब चाहिँ हामी फर्किन लागेको। मैले चाहिँ अलिकति बाबुलाई पानी खुवाएँ, फिट पनि गराएँ। अब सल्ली बजारको बाटो नगएर चाहिँ यता खेतको बाटो जाने भनेको थाहा छैन जान सकिन्छ कि सकिँदैन, हेरौँ। सो गाइज अब चाहिँ हामी लाग्यौँ है त। पुन्टुले यता हेर, मैले चाहिँ उनलाई बोकेको छु। लास्टै गर्मी छ गाइज। ऊ त्यो खोला देखेको छ नि, हो त्यही हो कि हाम्रो भेरी नदी हो। हाम्रो देवस्थलको स्वास्थ्य चौकी चाहिँ यही नै हो गाइज। मेरो पुन्टुले यहाँ छिन्। मलाई चाहिँ बाबुलाई पछाडि बोकेको भन्दा पनि अगाडि नै बोकेको राम्रो लाग्छ, त्यसैले म चाहिँ अगाडि चाहन्छु है त। बाबुलाई कहाँ पछाडि बोकेर लानु भन्ने लाग्छ कि, आफ्नै अगाडि काखमा बोकेर लाने नि होइन। अहिले चाहिँ बादल लागेको छ गाइज, यस्तै बादल लागिरह्यो त है, मलाई छाता ओढ्नु नै पर्ने थिएन कि। है मैले चाहिँ बाबुलाई अगाडि बनाएको छु, तर है अगाडि बोक्दा चाहिँ अलि अप्ठ्यारो नै हुन्छ। यो सलको गाँठो घाँटीमै पर्छ नि त। अनि चाहिँ हो हाम्रो बनघाट खोला पुल। म चाहिँ यसरी हिँडेको चाहिँ अलि फर्स्ट टाइमै हो भनौँ, बाबु भइसकेपछि चाहिँ अलिअलि तुलसीपुरको बजार चाहिँ अलिअलि हिँडेकै हो, तर यो गाउँमा चाहिँ यसरी हिँडेको चाहिँ पहिलोपटक नै हो। च्यालेन्ज गर्दैछु आफूले आफूलाई, सक्छु कि सक्दिनँ भनेर। सक्न त सकुला होइन, नसक्ने होइन, तर हात खुट्टा दुख्छ साँझ है। सो गाइज, मैले चाहिँ अहिलेको अहिले प्लानिङ गरेँ, ठ्याक्कै यहाँ कस्मेटिक पार्लर देखिसकेँ। अब चाहिँ म थ्रेडिङ गर्नु पर्यो। कति भइसक्यो थ्रेडिङ नगरेको भए गाइज, म चाहिँ अब आज थ्रेडिङ गरिदिन्छु है छोरी। अहिले भेटौँला है त।
केही पनि होइन त्यसलाई खाने।
ल एकैछिनमा साटसुट थ्रेडिङ गरेर पनि सक्यो। अब चाहिँ नास्ता खाने। कुन्चोली अब जाम जाम अब। सो गाइज, मेरो प्लान चाहिँ चेन्ज भयो। अब उतादेखि जाने भनेको पकौडा समोसा नास्ता खानु परेन गाइज, अब नास्ता खानु पर्यो नि त, त्यही भएर अब चाहिँ म यता माथिल्लो बजार जाँदैछु। ल अहिले भेट्नुपर्छ है त। कस्तो देखेछ गाइज मलाई थ्रेडिङ गरेको? कति पछि हो, कति पछि, लगभग कति 10-11 महिनापछि होला मैले थ्रेडिङ गरेको होइन। यो उकालो चढेर म माथि पुग्छु है त। जता गयो उतै हराउने माछा हेर्नुहोस् त। पानी पर्न आँटिसक्यो गाइज, म हिँड्दै जाने भने म पानी नै रुचाउँछु क्यार। सेट के गर्ने होला त, एकछिन पर्ने एकछिन नपर्ने गर्छ क्या यो बर्खा जस्तो भइसक्यो। जेठा मासे पनि पानी परेको परै गर्छ। के हो गाइज मेरो हालत हेर्नुहोस्, छोरालाई यस्तै सुताएर आएको छु। त्यहाँ बजारदेखि आएको हेर्नुहोस्, माथिबाट अस्ति पनि यही टनेल लगाएको, यो सेतो सेतो टनेल लगाएको छ नि, त्यही हो मेरो माइतको खेतहरू चाहिँ, तरकारी खेतीहरू। हेर्नुहोस् त गाइज, यहाँ तल खेत आएको आम खोला छ मेरो आम खोला। कोलबटी हिरो, यो कोलबटी हिरो, यो को है, यो कंवर, यो गैटेरी कंवर छेत्री। उठा सानो आफोली बजार आयो।
आफै उठ्या छैन निदोले।
ओइ पुन्चुरी
तल्लोपट्टि त झ्याला लागेन भने आउँथ्यो त, म त भोलि भोलिमा आइरहन्छ।
फल त कस्तो छन्। ओ हेर्नु यहाँ त हाम्रो म्याङ्गो। अब चाहिँ जाने गोठ जाने घर।
त्यो झल्क्यो सतायो। नलगाउन अघि त्यस्तो गर्थ्यो
भनिदिनु पाख उहाँ दाङ गएर यस्तो जल्कायो छ है।
सतायो नि त
निकाल्दे तोरा हल्लिनु मान्दैनन् नि त रे।
सतायो
निकाल्दे।
अनि मेरो अनुहार देखेन नि डराउन लाग्यो।
सतायो त अनि
पाइयो घर दादालाई।
नगरेका उता फाल उयो झल्की आउँछ उता डोरमा आउँछ।
त्यो डर मान्छ पखाला।
एब्लो कस्तो
तातो फुरिन्छ अनि फेरि राति।
खाइले सबैले।
क्या?
गाइज यसले भिडियो गर्न दिन्न, लुकेर गरिरहेको छु। यो मेरो भदै। पानी पर्यो गाइज, पानी पर्यो पानी। सो गाइज हामी चाहिँ घरमा आइसक्यौँ। मेरो पुन्टुली छोरी यहाँ छ मेरो। जीवन छोरी यहाँ छिन् छोरी, पुन्टुली यहाँ छिन्, पुन्टुली पुन्टुली। दादालाई देखाइदियो, दादालाई देखाइदियो।